आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सगरमाथा अनलाइन टिभी। हाम्रो सगरमाथा विशेष कार्यक्रम चलाउनु हुने हाम्रो प्रस्तोता नरेश क्षितिज विश्वकर्मा। आज हामी विशेष गरी विष्णु पादुकामा आइपुगेका छौँ। विशेष गरी विष्णु पादुकामा विशेष आज हाम्रो एउटा सगरमाथा कुराकानी एकजना विशेष अतिथिको साथमा उहाँलाई भेट्नलाई हामी आएका छौँ विष्णु पादुका। यो सिलसिलामा अहिले हामी होटेलमा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार टक्राउन चाहन्छु। हामी चाहिँ यतिखेर प्राकृतिक रूपमा एकदमै रमणीय स्थान चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा रहेका छौँ। साबिकको विष्णु पादुका गाविस हो यो। एकदमै यो चाहिँ भौगोलिक हिसाबले पनि अलिकति धरानभन्दा विकट नै छ हैन। यहाँको बाटो हामी अहिले भर्खरै आयौँ, बाटोघाटोहरूमा जताततै पहिरोहरू भत्किराखेको अवस्थाहरू चाहिँ छ। यो भौगोलिक हिसाबले नै निकै विकट ठाउँ रहेको छ। तर विकट रहे पनि यहाँका चाहिँ वातावरण चाहिँ एकदमै रमाइलो, एकदमै चाहिँ हरियाली वातावरण। अनि यहाँ चाहिँ एक गाउँ एक उत्पादन भन्ने चाहिँ एउटा यहाँको नारा पनि रहेको रहेछ। यहाँतिर हामीले त्यो देखिरहेछौँ। अनि यहाँ तलतिर नजिकै खोला बगिराखेको छ। एकदमै हामीलाई चाहिँ कता कता हामी प्रकृतिसँग हराइराखेको जस्तो अनुभव भएको छ यतिखेर हामीलाई।
हजुर, जस्तै तपाईँ एउटा मिडियाकर्मी, लामो समयदेखि मिडिया क्षेत्रमा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै विष्णु पादुका 20 नम्बर वडा मध्ये तपाईँको चाहिँ 20 नम्बर वडा चाहिँ तपाईँको विकासको चाहिँ गति जुन हिसाबले लिनुपर्ने चाहिँ त्यो चाहिँ राज्यले र सम्बन्धित निकायले पनि, जस्तै वडामा बस्नुहुने जनप्रतिनिधि चाहिँ वडापिता उहाँलाई चाहिँ अझ चाहिँ राज्यले अथवा चाहिँ नगर स्तरले पनि अलिक सपोर्ट नगरेको हो कि यो विकास, यो ठाउँलाई चाहिँ विकास गर्नुको लागि के भन्नुहुन्छ यो बारेमा?
यो खासमा चाहिँ राज्यले चाहिँ अब नगरेको भन्दा पनि अब होला काहीँ कतै कमजोरी होला राज्यको पनि अलिकति यसलाई हेर्ने दृष्टिकोण अथवा चाहिँ कमी त्यसको त्यो केही होला, कम होला दृष्टिकोण चाहिँ। तर यहाँ चाहिँ विशेष गरी त भौगोलिक विकटता नै मान्नुपर्छ। यो एकदमै ठुलो वडा पनि रहेको छ। यो चाहिँ साबिकको विष्णुपादुका गाविसको पुरै चाहिँ रहेको छ। यसको चाहिँ उता चाहिँ बरा क्षेत्र अनि माथि चाहिँ यता हाम्रो धनकुटा आलेसम्म जोडिएको हुनाले एकदम ठुलो भएकोले अनि विकास निर्माण गर्दै गर्दा पनि अलिकति चाहिँ अपुग्नै हुन्छ, बजेटहरूको पनि अभाव छ। चाहिँ यहाँ चाहिँ यो मलाई लाग्छ यो वार्डलाई चाहिँ कमसेकम दुईवटा, यो साबिकको विष्णुपादुका गाविसलाई चाहिँ दुईवटा वडामा विभाजन गरेर गर्दाखेरि चाहिँ अलिकति प्रशासनिक विभाजन गरेर त्यसरी अगाडि बढ्यो भने चाहिँ साँच्चै अलिकति विकास गर्न सजिलो हुन्छ कि। किनभने यहाँका चाहिँ माथि चाहिँ आलेतिर आलेको छेउछाउका जनताहरूलाई चाहिँ यहाँ वडा कार्यालयसम्म आइपुग्नका लागि एकदमै समस्या रहेको हामीले पायौँ। यो भौगोलिक विकटता छ। यहाँ चाहिँ अब बाटोघाटोहरू पनि बर्खाको समयमा भत्काउने, खानेपानीको पाइपहरू पनि बगाउने जस्ता विभिन्न किसिमका चाहिँ समस्याहरू यहाँ चाहिँ रहेका छन्। र अब जहाँसम्म राज्यले नै नहेरेको हो कि भन्ने कुरा पनि छ। अब हुन त हामी अब राज्य सत्तामा अथवा चाहिँ यो स्थानीय सरकार हामी त होइनौँ, र पनि केही चाहिँ अब राज्यले पनि चाहिँ यसप्रति चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो अनुरोध हो। चाहिँ जस्तै विकासे बजेटहरूको चाहिँ अब विनियोजन गर्दाखेरि अलिकति यसलाई चाहिँ 20 नम्बरलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हामी राज्यसँग पनि यसै अनलाइन टिभी मार्फत पनि हामी अनुरोध गर्न चाहन्छौँ, या स्थानीय सरकारसँग अनुरोध गर्न चाहन्छौँ।
जस्तै तपाईँ लामो समयदेखि मिडिया क्षेत्रमा र विभिन्न सङ्घ संस्थामा चाहिँ रहिरहँदाखेरि यो 20 नम्बर वडाका पूर्वाधारहरू अथवा चाहिँ विकास गर्नमा तपाईँ विभिन्न संस्थामा र मिडियाकर्मीमा पनि, मिडिया क्षेत्रमा पनि लामो समय भएको कारणले अथवा मिडियाकर्मी भएको कारणले तपाईँको पहल कस्तो रहन्छ, भूमिका कस्तो रहन्छ?
अब नितान्तै रूपमा हामी अब एउटा मिडियाकर्मी, सञ्चारकर्मी भएको हिसाबले हामीले चाहिँ पहल गर्ने भनेको चाहिँ यहाँको चाहिँ अब जुन गतिमा विकास भइरहेछ त्यो विकासको चाहिँ कार्यक्रमहरूलाई हामीले अब चाहिँ प्रस्तुत गर्ने हो। यहाँ चाहिँ विकासको चाहिँ अब भनौँ अब यो क्षेत्रमा चाहिँ कमी भएको छ, यहाँ चाहिँ खानेपानीको अभाव रहेछ, यहाँ चाहिँ बाटोघाटोको समस्या रहेछ भन्ने कुराहरू हामीले मिडियाद्वारा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग चाहिँ हामीले पुर्याउने काम गर्छौँ होइन। मेन भूमिका भनेको हाम्रो चाहिँ एउटा यहाँको समस्याहरूलाई उजागर गरेर राज्यको ध्यान आकर्षण गराउने नै हो।
तपाईँलाई सगरमाथा विशेष आजको यो बसाइमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सगरमाथा अनलाइन टिभी हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने पनि अहिले नै गर्नुहोला भन्दै
दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ हाम्रो सगरमाथा अनलाइन टेलिभिजनका सञ्चालक विनोद रसाइली जुरेली। उहाँ पनि निकै लामो समयदेखि चाहिँ पत्रकारिता, मिडिया, त्यसै गरी कलाकारिता चाहिँ पेसामा आबद्ध हुनुहुन्छ र चाहिँ यतिखेरको बसाइमा भने हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 को चाहिँ विष्णु पादुका स्थित भन्ज्याङमा रहेका छौँ र चाहिँ हामी यो रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यसरी चाहिँ हाम्रो एउटा चाहिँ आज विशेष त हाम्रो यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ र त्यसै सिलसिलामा हामी यहाँ आएका छौँ। र यसरी हामी आउँदै गर्दा चाहिँ बाटोमै पर्ने भन्ज्याङमा रहेर चाहिँ यहाँ थोरै केही यहाँको बारेमा हामी केही कुराकानी गर्दैछौँ। विनोदजी, यहाँलाई स्वागत छ र के कस्तो लागिरहेछ अहिले यहाँको वातावरण, यहाँको चाहिँ यो ठाउँ कस्तो लागिरहेछ?
विशेष त संसारभरि छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सगरमाथा अनलाइन टिभी हेरेर बसिरहनु भएको छ भने सबैलाई मेरो सबैलाई नमस्कार भन्न चाहन्छु र सगरमाथा अनलाइन टिभी सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अझ चाहिँ हाम्रो सगरमाथा अनलाइन टिभीमा रहेका भिडियोहरूलाई हेरेर सल्लाह सुझाव दिएर अझ हामीलाई हौसला उत्साह प्रदान गरिदिनुहुन्छ भन्ने मलाई तपाईँलाई अनुरोध गर्दछु। र नरेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको यो छोटो बसाइमा तपाईँसँग यसरी भलाकुसारी गर्न पाउँदा र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि नि यो चाहिँ अब एउटा चाहिँ यो प्राकृतिक वातावरणहरू, यो चारैतिर हरियालीहरू देखिराख्नु भएको छ, यहाँलाई चाहिँ मनमा कस्तो लागिरहेछ?
विशेष त म चाहिँ एकदमै पैदल यात्रा अलिकति चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्न अझ मन पराउँछु होइन। विशेष गरी म लगभग बिबिचमा ग्यापमा चाहिँ जस्तै चाहिँ नेपालका त्यस्ता चाहिँ एकदम लोभ लाग्दा होइन, ताकि त्यो ठाउँलाई चिनाउने होइन, ती प्राकृतिक स्रोतहरू ती चाहिँ चिजहरूलाई चाहिँ म एकदमै हेर्न रुचाउँछु, घुम्न रुचाउँछु। त्यही हिसाबले त म चाहिँ केही समय अगाडि चिन्डे डाँडा जस्तै तपाईँको टी हाउस, भेरेटा चाहिँ यी ठाउँहरूमा घुमिरहँदा आज विशेष गरी अब विष्णु पादुका म आजै मात्रै त आएको होइन, तर पनि योभन्दा धेरै अगाडि चाहिँ आइरहन्छु। तर पनि हरेक पटक आइरहँदाखेरि नयाँ नयाँ चिजहरू चाहिँ पाउँछु। विशेष गरी एकदम मन एकदम खुसी भएको छ।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ, यहाँको चाहिँ यो विकासहरू चाहिँ कस्तो गतिमा भइराखेको जस्तो लाग्छ? बाटोघाटोहरू के कसरी चाहिँ तपाईँ अहिले बाटो त्यही बाटो भएर आउनुभयो, बाटोघाटोहरू चाहिँ कस्तो लाग्यो, के छ यहाँको विकासहरूको चाहिँ के राम्रै भइरहेछ अथवा चाहिँ यसमा के गर्नुपर्छ जस्तो लागिरहेछ?
नरेशजी, अब के हो भन्दाखेरि लगभग हामी आज योभन्दा पनि धेरै अगाडि हामी आउँदै गरेको जाँदै गरेको हो होइन। तर पनि आज विशेष गरी हामी एउटा मिडिया क्षेत्रमा चाहिँ क्रियाशील भइरहँदाखेरि हाम्रो ठाउँबाट हामीले के पहल गर्नुपर्छ भन्दाखेरि हाम्रो टेलिभिजन मार्फत होइन, कि यो विशेष गरी 20 नम्बर वडा एउटा ठुलो एउटा क्षेत्रफल, एउटा चाहिँ 20 नम्बरको सबभन्दा क्षेत्रफल अथवा भूभाग होइन, हरेक क्षेत्रले गर्दा ठुलो भएको कारणले चाहिँ यहाँ विकास गर्नमा अलिक असजिलो भएको हो कि, किनकि वडा अध्यक्षज्यूले पनि चाहिँ हामीले उहाँको हरेक कुराहरू हामीलाई थाहा छ, किनकि उहाँले पनि पटक पटक हरेक दिन चाहिँ विकास गर्नलाई खोजिरहनु भएको हो। तर पनि चाहिँ अलिक ठुलो ठाउँ भएको कारणले अलिक सम्भव नभएको हो कि होइन। र अब यो अलिक डाँडा काँडा भएको कारणले पहिरो छिटो जाने होइन, अब कतिखेर पहिरो जान्छ भन्ने थाहा नभएको कारणले पनि अब अलिक व्यवस्थित गर्न अब विशेष गरी नगर स्तर, नगरपालिका अथवा चाहिँ उपनगरपालिका अथवा तपाईँको चाहिँ सांसद, प्रदेश स्थानीयबाट नै स्तरबाट चाहिँ तपाईँको यो ठाउँको विकासको लागि चाहिँ एकदम पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र विशेष गरी यो ठाउँलाई चाहिँ विकास गर्नु एकदम जरुरत छ है, किनकि यो चाहिँ एउटा भोलिको दिनमा पर्यटक चाहिँ भित्राउने एउटा माध्यम पनि हुन्छ। किनकि यहाँ डाँडा काँडा तपाईँको चाहिँ एकदम यहाँ आइसकेपछि एकदमै टेन्सन तनावमा आउँदाखेरि पनि यहाँ चाहिँ आइसकेपछि चाहिँ एकदमै फ्रेस हुने होइन एउटा वातावरण पनि हो। त्यो हिसाबले गर्दाखेरि यो ठाउँ चाहिँ विकास हुनु जरुरत छ। र चाहिँ लगभग हामी २० नम्बरमा नभए पनि होइन, म १७ नम्बरको, तपाईँ १५ नम्बरको भए तापनि हामी लगभग सबै वडाले विकासको लागि चाहिँ हाम्रो क्षेत्रबाट, हाम्रो ठाउँबाट चाहिँ २० नम्बर वडा विकास हुनुपर्छ भन्ने कामनासहित हामीले चाहिँ हाम्रो ठाउँबाट बोल्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, हाम्रो सगरमाथा विशेष एउटा भेटघाटै भनौँ, एउटा चाहिँ यो अथवा यो यात्राको क्रममा भएको छोटो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, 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 धन्यवाद।